नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए तपाईँले हामीलाई कमेन्ट गर्नुभए पनि हुन्छ। भोलि बिहानको भिडियोमा जोड्ने एटेम्प गर्नेछौँ। आजको तपाईँ हेर्नुहुन्छ मार्केटमा भने मार्केट चाहिँ झिनो अङ्कले घटेको छ। इन्टरडेमा त 20 अङ्कभन्दा पनि बढीले पनि घट्यो एकचोटि होइन। त्यसपछि फर्केर मार्केट चाहिँ 2561मा आएर क्लोज भएको छ, 60भन्दा माथि क्लोज भनौँ। अब आगामी दिनमा के गर्ने, आजको क्लोजिङलाई कसरी बुझ्नुपर्छ भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। यद्यपि यहाँ हामी केही प्राविधिक प्यारामिटरको आधारमा कन्सेप्ट दिइरहेको हुन्छौँ होइन। अब टेक्निकल इन्डिकेटरहरू भनेको इन्डिकेसन हो, कन्फर्मेसन चाहिँ होइन भन्ने कुरा बुझ्नु। तर जे भए पनि अहिले समग्रमा बजार चाहिँ अब रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँतिर आइपुग्न आँटिसकेको छ होइन। र आजको क्यान्डललाई हेर्छौँ भने स्पिनिङ टप टाइपको क्यान्डल बन्यो, जसले चाहिँ घट्दो बजारमा यस्तो खालको क्यान्डल बन्छ भने रिभर्स हुन्छ भन्ने कुराको पूर्व सङ्केत गर्छ। तर यो क्यान्डल आफैमा एउटा चाहिँ कन्फर्मेसन चाहिँ होइन। नेक्स्ट डे अर्थात् भोलिको दिनमा यदि क्लोजिङ बेसिसमा 2576 भन्दा माथि नेप्सेले क्लोजिङ दिन्छ भने आजको क्यान्डलले चाहिँ कन्फर्मेसन पाउँछ र त्यहाँबाट एउटा स्विङ ब्याक हुन्छ, हायर लो बनाएर बजार माथितिर जान्छ भन्ने चाहिँ आकलन सक्छौँ। यो लो पछि यतै कतै माथिबाट कुनै पनि बिन्दुबाट भनौँ न, मैले चाहिँ 2520 भन्दा तल चाहिँ जाँदैन भन्ने आकलन गरेको छु होइन। त्यस कारणले यहाँबाट पनि कुनै पनि लेभलबाट फर्केर माथि जान्छ भने यसअघि बनाएको हाईभन्दा माथिल्लो हायर हाई बनाउन सम्भावना रहन्छ। आजको क्यान्डल प्रवृत्ति हेर्छौँ भने अलिकति बजारले साइडवेज प्याटर्न पनि देखाइरहेको छ। Let's see, अब समरीबाट आज मार्केटको अपडेटलाई सुरु गरौँ है त। च्यानलमा नयाँ भए कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। आज 4.15 अङ्कले बजार घटेको छ, 0.16% हुन्छ। 91वटा कम्पनीको मूल्य आज बढ्यो भने 151वटामा 91मा बढ्यो, 151मा चाहिँ घटेको छ र 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। वरुण, BHPL, CKHL, Hurja, ADL, त्यसै गरी MHCL, MKHL, MLBBL, NTC र TTL को मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा DHEL अर्थात् धरमखोला सर्किट लेभलमा कारोबार जारी छ। सागर डिस्टिलरी सर्किट लेभलमा नयाँ आइपिओबाट आएका सबैमा सर्किट लागेको छ भन्दा नि भयो। सिटी एउटा नयाँ कम्पनी जो पुरानै लिस्टेड भएको कम्पनीमा सर्किट देखियो। अर्को डिभेन्चर छ एउटा 10% NIMB debenture 2090 को सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी यता BDC 8%ले बढेको छ, TPL 5%ले बढ्यो होइन। यसै गरी EHPL, SPDL, AHL, SGSC, ANLB, SSHL, NRN लगायतका कम्पनीहरू 2%भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा नेगेटिभ सर्किट छ USLBमा, रुरुमा आज 8%को गिरावट रह्यो, TLBSमा 5%। मैले यो रुरु भन्ने कम्पनीमा अब प्रफिट बुकको लागि हेर्नुपर्छ भनेको थिएँ है हिजो, कसैले प्रफिट बुक गर्न मौका पाउनुभयो कि नै, पछिल्लो समय त बढ्ने तर प्रफिट बुकको मौका नै नपाइने भएको छ होइन। अब यतै कतै माथि बेच्नु भएको भए त्यो अलग पाटो हो है। त्यसै गरी नेगेटिभ बढी हुनेमा DLBS पनि 5%ले घट्यो, LBSL 5%, NMIC 4%ले घटेको छ भने प्रभु ब्याङ्क 3%ले घटेको छ। त्यसै गरी अरूमा चाहिँ अभियान पनि 2%ले घट्यो, जोशी 2%, नाडिप, लघुवित्त, SBI, RNLI, MLBS, LBBL लगायतका कम्पनी अलिक बढी घट्नेमा परेका छन् आजको दिनमा। त्यसै गरी टर्नओभरको आधारमा आजको दिनमा NRN, UNHPL, Radhi र शिवम अगाडि रह्यो भने भोल्युम बढी आउनेमा UNHPL, PPL, SPDL, Shivam र NRN छन्। टप 10सम्म अगाडि बढेर हेर्छौँ भने राधी पनि छ, प्रभुको प्रमोटर, त्यसै गरी प्रभु ब्याङ्क र सानीमा पनि टप टर्नओभर हुने कम्पनीमा, टप भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा PPL, Shivam, HRL, HBL र HDL अगाडि देखिए। 4 अर्ब 51 करोडको टर्नओभर छ, 40,591वटा स्क्रिप्ट्सको 40,591वटा टोटल ट्रान्जेक्सन भइरहँदा 327वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार तपाईँ हामीले देख्न सक्छौँ है त। इन्डेक्स वाइज सबै इन्डेक्समा गिरावट छ भने सब इन्डेक्समा पनि आज होटल, हाइड्रो पावर, इन्भेस्टमेन्ट चाहिँ ग्रिन छ, ट्रेडिङ ग्रिन छ, अरू सबैमा चाहिँ गिरावटले निरन्तरता पाएको छ है। अब सेक्टर वाइज सर्वाधिक तपाईँको कम घट्नेबाट अथवा बढ्नेबाट आज घट्नेतर्फ जाउँ है त। होटल सेक्टर आज पोजिटिभ भयो। अब एकदम कन्फर्मेसनको लागि हामी ट्रेन्ड लाइनको ब्रेकआउट कुर्नु राम्रो हुन्छ अझै पनि होइन, आत्तिहाल्नु पर्दैन। बढ्ने नै हो भने एकदमै घटेको छ। आत्तिएर हतार गरेर माथि माथि गएर किन्नु जरुरी छैन। सेलेक्टिभ स्टकमा अझै पनि चान्स छ भन्छु मैले चाहिँ। होटल आत्तिने चाहिँ पटक्कै होइन। यो लेभलमा हामीले एकदम स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुपर्छ र एकदम रणनीतिक लगानी आफूले ट्रेड गर्दै हुनुहुन्छ भने पनि एकदमै तपाईँ सचेत भएर है कारोबार गर्नुपर्छ। यस्तो बेलामा तपाईँलाई एकदम प्यानिक पनि बनाउन सक्छ बजारले। अब हेर्नुहोस्, स्टप लस हुन्छ हजुरको होटलमा 6169, जान नमिल्ने चाहिँ होइन, तर पनि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि जान्छौँ भने हामीले लगभग 7218 को टार्गेट पाउला। सेलेक्टिभ स्टक बढी आज तपाईँको सिटी होटलमा सर्किट लागेको छ, थाहै छ तपाईँलाई पछिल्लो समय सर्किट लागेको टिकेको अवस्था छैन। भोलिको दिनमा इन्टरडे हाइमा एकचोटि बेच्न सक्नुहुन्छ भने बेचिदिए पनि केही फरक पर्दैन। अहिलेको ट्रेन्ड अनुसार चन्द्रगिरी हिल्स प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ। टिआरएच, ओएचएल सबैमा गिरावट छ, आत्तिहाल्नुपर्ने अवस्था छैन किन्नको लागि। अझै एक दुई दिन पर्खेको राम्रो जस्तो देखिन्छ होटलमा, एक दिन भनौँ न कमसेकम। ट्रेडिङमा नो रिकमेन्डेसन, एसटिसी र बिबिसी हो, सपोर्टमा चाहिँ छ, तर सानो लगानीकर्ताहरू सकेसम्म यी कम्पनीहरूमा निस्किन गाह्रो पर्छ है, यद्यपि सपोर्टमा चाहिँ आइपुगेका छन्। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्डबाट सकारात्मक रियाक्सन छ, तर भोल्युमले साथ दिएन, भोलिको दिन पर्खनु पर्ने भएको छ भने सेलेक्टिभ स्टकमा त यसमा चान्स जहिले पनि छ, तर पछिल्लो समय सेलेक्टिभ स्टक भनेर कुनैमा त्यस्तो राम्रो पर्फर्मेन्स चाहिँ देखिएको छैन है। सकेसम्म डिस्ट्रिब्युट भएका देखिन्छन् कम्पनीहरूको मूल्य हेर्दाखेरि चाहिँ, त्यस कारणले अलिक पर्खिँदा पनि हुन्छ हाइड्रोमा पनि एक दिन। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा एनआरएन तपाईँ जति बढ्छ निस्किँदै जाने प्लान गर्नु होला। निफ्रा, एचआरडिसिएल र एचआरडिसिएल पी हामी बिस्तारै लगानी गर्न सकिन्छ यो लेभलमा भन्दा फरक परेन। सिआइटीमा पनि लगानी गर्न सकिन्छ है, 1833देखि लिएर 1800सम्म झर्ने सम्भावना छ, त्यो मौका हुन्छ भन्ने लाग्छ। र 1977देखि लिएर 2080सम्मको टार्गेट हजुरले राख्न मिल्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रो फाइनेन्समा पनि सेलेक्टिभ स्टकमा ठिकै छ, तर अल्ट्रा लो क्याप र मिड क्याप कम्पनीहरू बढ्दाखेरि बेच्न नसक्ने स्थिति देखिएको छ पछिल्लो समय है। जुन पनि बढ्छ त्यो अन्तिम आवरमा बढ्ने, खेलाडीले तलमाथि गराउनु, तर बेच्न नसक्ने स्थिति देखिएको भएर जेबिएलबीसम्मको कम्पनीमा त यसमा बेच्न सकिन्छ मजाले, आज भोल्युमसहित बढेछ है, केही बेटर हुन्छ कि यसको लाभांश घोषणा हुन आँट्यो कि। डिडिबिएल, जेबिएलबी जस्ता कम्पनीमा बेच्न सकिन्छ, एसएचएलबी जस्ता चाहिँ सकिँदैन है। त्यस कारणले अब अल्ट्रा लोकमा लो क्याप र मिड क्यापमा अलिक कम किता मात्रै कारोबार गर्नुहोस्, तिनीहरूमा सम्भावना चाहिँ राम्रो छ है मार्केट फर्किँदा। लाइफ इन्सुरेन्सको कुरा गरौँ, घटिरहेको छ, पर्खिनु राम्रो हुन्छ। लगभग 12,578को लेभलतिर आइरहँदा किन्नको लागि हेर्नु होला। एकचोटि प्रफिट बुकिङको लागि त भनिएकै थियो, सामान्य प्रफिट बुक होइन पार्सियल्ली, तर अझ नयाँ बाइकको लागि चाहिँ पर्खिनु पर्ने अवस्थामा देखियो है त। माइक्रो फाइनेन्स सरी म्यानुफ्याक्चरमा सागर डिस्टिलरी लिस्टेड भएको छ होइन, यसले केही म्यानुफ्याक्चर सेक्टरलाई पोजिटिभ देखाउन सक्छ एउटा मात्रै स्टकले, तर त्यस्तो धेरै पोजिटिभ चाहिँ सेलेक्टिभ स्टकमा देखिएको छैन। एचडिएल एक्चुली प्रफिट बुककै लागि मैले भनेको थिएँ होइन, अझै घट्न सक्छ। सर्वोत्तम पनि प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, थोरै घट्ने सम्भावना नै बढी देखियो। ओएमपिएल लगायत कुनैमा पनि त्यस्तो मोमेन्टम छैन, पर्खिनुपर्ने स्थिति नै हो भन्दा फरक परेन। अदर्सको कुरा गरौँ, अदर्समा अब त्यही हो, एचआरएल छ एउटा है, अब साइडवेजमा छ यो लेभलमा 799, 800, तर 764को लेभलतिर आयो भने केही जोखिम लिन मिल्छ है। एनआरआइसीमा भने प्रफिट बुकको लागि हेर्दै जानुहोस्। एनडब्लुसिएल पनि अलिक पर्खिनु, धेरै जसो स्टकहरूमा वेट एन्ड सी गर्नुपर्ने अवस्था देखियो। नन लाइफ पनि त्यस्तै छ, पर्खिँदा राम्रो हुन्छ। अब डबल बटम एरियामा आएपछि हेर्नु होला, बाइक अझै हतार गर्नु परेन। म्युचुअल फन्डको कुरा गर्दा हरेक बढोत्तरी बेच्ने मौका भन्दै थिएँ होइन, एकदम स्लो मोसनमा डिस्ट्रिब्युसन चल्यो, अझै पनि प्रफिट बुक गर्दा हुन्छ है मित्रहरू। हेर्नुहोस् यो लेभलबाट मैले एकदम निरन्तर अलर्ट गराइरहेको छु, हरेक मुभमा निस्किँदै जानुहोस् भने हो। म्युचुअल फन्ड बेच्ने बेला थियो, अझै पनि त्यो सदुपयोग गर्दा हुन्छ। ब्याङ्कको कुरा छ, ब्याङ्कमा चाहिँ अब थोरै फन्डामेन्टलतिर सिफ्टिङ हुनसक्छ, लेस फन्डामेन्टलबाट त्यो खालको सिनारियो पनि देखिएको छ। प्रभु ब्याङ्क हेर्नुहोस् त के साह्रो घटेको अचम्मै, 186 आउने भयो, अझ तलै झऱ्यो भने फेरि पुरानो लोतिर पनि आउने हो कि। पहिला त ठ्याक्कै डबल बढाएको थियो होइन, 135बाट हेर्नुहोस् त कहाँ पुगेको थियो, 296 भनेको लगभग डबलै भयो होला। फेरि त्यस्तो मौका ब्याङ्कले दिन सक्छ है। ब्याङ्कमा पनि अब ठुलो गिरावट हुन्छ भने यसरी चाहिँ ल हेर्नुहोस् 247बाट घटेको प्रभु ब्याङ्क 186सम्म झरेको छ, कति घटेको छ, 86तिर आइरहँदा यस्तो तल आयो भने चाहिँ जुनसुकै कमर्सियल ब्याङ्कमा पनि हामी ट्रेडको लागि पनि सानो स्विङको लागि जान सक्छौँ। अब कमर्सियल ब्याङ्कमा गइहाल्नुहोस् त भन्दिनँ, तर जानको लागि पोजिसनमा बस्नुहोस् है। कुनै पनि लेभलबाट कमर्सियल ब्याङ्कबाट सानो मुभ दिन सक्छ, अलर्ट भएर बिस्तारै एकुमुलेसन गर्न सकिन्छ। विकास ब्याङ्क छैन चहल पहल केही पनि होइन, खासै छैन जो भनौँ, घटी नै रहेका छन् कम्पनीहरूका मूल्य, अझै पनि नआत्तिनुहोस् किन्नको लागि।
सपोर्टमा आएका कुनै भेटिन्छन् भने एकदम स्लो मोसनमा अकुमुलेसन गर्नुहोस्, तर हतार नगरेकै राम्रो। त्यसपछि फाइनेन्सको कुरा, फाइनेन्स एउटा मुभ दिन्छ कि भनेको खास टिक्न सकेन र बोलिङ्गरको मिडल ब्यान्डसम्म आइपुगेको छ। त्यहाँनिर आइपुग्दा केही पोजिटिभ रियाक्सन हुन्छ कि जस्तो देखिएको छ, कन्फर्मेसन छैन। कुनै पनि स्टकमा बोलिङ्गरको मिडल ब्यान्डलाई त्यस्तो खासै रेस्पेक्ट गरेको चाहिँ देखिएको छैन। एक दिन अझै पर्खिनु पर्ला। केहीमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड आएकाहरूमा रियाक्सन चाहिँ देखियो है, सो कन्फर्मेसन कुर्ने कि भन्ने देखिन्छ है। कुनै पनि सेक्टरमा त्यस्तो राम्रो पर्फर्मेन्स देखिएन। एउटा होटलमा केही बोलिङ्गरको मिडल ब्यान्डमा केही रियाक्सन पोजिटिभ हुन खोजेको देखियो र हाइड्रोमा पनि केही सम्भावना छ कि जस्तो देखियो। यद्यपि बोलिङ्गरको मिडल ब्यान्डलाई हजुरले स्टप लस पोइन्टमा राखेर मात्रै जानुहोला। माइक्रो फाइनेन्सले पनि पछिल्लो समय केही गर्छ कि भनेको है अहिलेसम्म त्यस्तो खासै पोजिटिभ सेन्टिमेन्ट दिइसकेको छैन। यसमा पनि बोलिङ्गरको मिडल ब्यान्डमा आएर टेस्ट गरेर बसेको छ। भोलिबाट बढ्न सुरु गर्छ भने माइक्रोमा पनि एउटा राम्रो सम्भावना हुनेछ। सो अहिले पछिल्लो समय हाइड्रो, माइक्रो है, त्यसपछि गएर हजुरको होटल सेक्टर ट्रेडको लागि यतातिर हेर्दा हुन्छ। मिड टर्मसम्मको लागि माइक्रो, सर्ट टर्म ट्रेडको लागि हाइड्रो र होटलतिर यसो नजर लगाउनु होला। इन्भेस्टमेन्टको लागि लाइफ इन्सुरेन्स बढी सुरक्षित देखिरहेको छु, कहाँसम्म घट्छ हेर्दै गर्नु होला। नेप्सेको गिरावट जारी, पर्खर हेरेको अवस्थामा लगानीकर्ता। नेप्सेमा दुई कम्पनीको आइपिओ सूचीकृत, कुनले कति पायो ओपनिङ रेन्ज। आइपिओ आउनु अघि नै मुख्य प्रमोटर र कर्मचारीहरूले पाउनुपर्ने सेयर हत्याउन लागेपछि सोपान मल्टिपलको इमेजमा धक्का। हेरौँ थोरै डिटेलमा। नेप्सेको गिरावट जारी, पर्खर हेरेको अवस्थामा लगानीकर्ता। अहिलेसम्म चाहिँ मेनली लगानीकर्ताहरू वेट एन्ड सीमा बसेको छ। आजको बजारबारे बजार जानकार शालिग्राम ढकाल भन्छन्, राजनीतिक अस्थिरताले गर्दा अहिले बजारमा लगानीकर्ताहरूमा कन्फिडेन्ट बन्न सकिरहेको छैन। लगानीकर्ताहरू अझै पनि पर्ख र हेरेको अवस्थामा छन्। बजारमा लगानीकर्ता उत्साह राम्रो देखिँदैन, लगानी पनि बढाउन सकिरहेका छैनन्। साथै मङ्सिर 7 गते आन्दोलन गर्ने कुराले पनि बजार लगानीकर्ताहरू एक खाले त्रसित मुद्रामा रहेका छन्। अब केही दिन अझै बजार 24-25 सयकै बिन्दुमा बस्ने देखिन्छ। अर्का बजार जानकार एके घिमिरेले पनि राजनीतिक अस्थिरताका कारण लगानीकर्ताहरूमा मनोबल बढ्न नसकेका कारण बजारले लय लिन नसकेको बताए। चारैतिर राजनीतिक विषयको मात्रै चर्चा छ। शेयर बजारलाई पनि राजनीतिक विषयले प्रभाव पार्ने भएको हुँदा अस्थिर राजनीतिले गर्दा लगानीकर्तामा कन्फिडेन्स बन्न सकिरहेको छैन। उनले भने, बजार लगानीकर्ताको मनोविज्ञानमा चल्ने भएकाले अब के होला भन्ने यकिन नै गर्न सकिन्न। त्यसै गरी नेप्से दुई कम्पनीको आइपिओ सूचीकृत भएको छ। नेप्सेमा बन्दीपुर केबल कारको र सुस्तिक लघुवित्त दुईटा चाहिँ कम्पनीको लिस्टिङ भएको छ। आइपिओ आउनु अघि नै मुख्य प्रमोटर र कर्मचारी अरूले पाउनुपर्ने सेयर हत्याउन लागेपछि सोपान मल्टिपलको इमेजमा धक्का भनेर वार्षिक रूपमा नै निकै राम्रो लाभांश दिइरहेको प्रिमियममा आइपिओ निष्कासको तयारीमा रहेको सोपान मल्टिपल कम्पनी लिमिटेडले भित्र कानुन त सोझा प्रमोटरले पाउनुपर्ने सेयर हत्याउन अनेक तिर्दम हुने गरेको खुलासा भएको छ। पूर्व मन्त्री समेत रहेका वीरेन्द्र महतो अध्यक्ष रहेको यो कम्पनीमा ठुला सेयरधनीहरूसँग कम्पनीको उच्च व्यवस्थापन मिलेर सेटिङ गर्दा साना सेयरधनीले पाउनुपर्ने सेयर समेत अर्कैको पोल्टामा नियोजित ढङ्गले पारेको देखिएको। साना प्रमोटरले रितपूर्वक निवेदन दिई पाउने निश्चित हजारौं कित्ता सेयर ठुला प्रमोटर र उच्च व्यवस्थापनमा रहेका अधिकारीहरूको खेलले अर्कैको पोल्टामा परेको छ। आइपिओ जारी नहुँदै ठुला सेयरधनीको हितमा अनेकन खेल हुने यस्तो कम्पनीले भविष्यमा आइपिओ जारी गरेपछि सर्वसाधारण लगानीकर्ताको हितमाथि कतिसम्मको धोकाधडी गर्ला भन्ने प्रश्न समेत यो प्रकरणसँगै उब्जिएको छ। सीमित स्वार्थी प्रमोटर कर्मचारीका कारण यो कम्पनीको रेपुटेसन आइपिओ आउनु अघि नै ध्वस्त हुने खतरा समेत देखिएको छ। भएको के हो त? यो कम्पनीका केही संस्थापक सेयरधनीहरूले बिक्री गर्न खोजेको 3,03,426 किता सेयर खरिद प्रक्रियामा समयमा रितपूर्वक आवेदन दिएका एक सेयरधनीलाई बदनियतापूर्वक ढङ्गले मागेको सेयर नदिई बदमासी गरेको पाइएको छ भने चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ हजुरले विशालामा। त्यसै गरी चुनाव हुने निश्चितता सुनिश्चितता र फेरि आन्दोलन हुँदैन भनेर आश्वस्त पार्न सके सेयर बजार बढ्छ, छोटेलाल रौनियारले अभिव्यक्ति दिएका छन्। नेपाल पत्र बोर्डका कर्मचारी युनियनको चेतावनी, माग सम्बोधन नभई आन्दोलन थप तीव्र बनाइने। यो देश आन्दोलनको देशै भइसक्यो भने। खराब कर्जाको चपेटामा वाणिज्य बैङ्क, 15 बैङ्कको एनपिएल बढ्दा कुनको कति, यो त हेरिसक्यौँ हामीले होइन। नियामकीय प्रावधान उल्लङ्घन गर्ने दुई वाणिज्य ब्याङ्कलाई राष्ट्र ब्याङ्कले गर्यो कारबाही। बन्दीपुर केल कारको सेयर नेप्सेमा सूचीकृत। त्यसै गरी दुई ब्याङ्क राष्ट्र ब्याङ्कको कारबाही। रासोपामा समानुपातिक उम्मेदवार बन्न 50,000 शुल्क। शिक्षकहरूलाई महावीर पुनको आग्रह, 24 घण्टा चुनावको प्रचारमा लागेर पढाउन नछोड्नुहोला। मुखको बक्यौता नपाएपछि किसान धरनामा, 11 वर्षदेखिको झन्डै 10 करोड उठ्न बाँकी। त्यसै गरी आज टप 10 ब्रोकरबाट बाइसेलको स्थिति हेरौँ है त के छ। आजको दिनमा टप 10 ब्रोकरबाट बाइसेलको स्थिति हेर्नु छ भने टप 10मा एउटा, दुईटा, तिनवटा। ब्रोकर नम्बर 58 55 34बाट सेलभन्दा बाई भोल्युम बढी छ। त्यसै गरी 4 5 अर्को नम्बर छ 56 र ब्रोकर नम्बर 57बाट पनि बाई भोल्युम बढी छ भनेपछि टप 10मा 5वटाबाट बाई भोल्युम बढी छ, 5वटाबाट सेल भोल्युम बढी छ। तर पर्सेन्टको हिसाबले हेर्छौँ भने आज म्याक्सिमम् बाई भोल्युम बढी देखियो, किन भन्दा मतलब टप 10मा बाई भोल्युम बढी छ। यता 22% हिस्सा त 58 नम्बर मात्रै ब्रोकरले ओगटेको छ, 19% हिस्सा 55 नम्बर मात्रै ब्रोकरले ओगटेको छ र दुइटैमा बाई भोल्युम बढी छ। भनेपछि टप 10बाट आजको दिनमा क्वान्टिटीको आधारमा बाई भोल्युम नै बढी देखिएको अवस्था छ है त। अब थोरै भोल्युम एनालाइसिस गरौँ है त, के छ सेक्टर वाइज भोल्युम हेरौँ, कुन कम्पनीमा राम्रो भोल्युम छ त। होटल सेक्टरबाट सुरु गरौँ। होटलमा आजको दिनमा हेर्नुहुन्छ भने सोल्टीमा भोल्युम बढी छ र पोजिटिभ पनि छ भनौँ। चन्द्रगिरी हिल्समा भोल्युम बढी छ तर नेगेटिभ तरिकाले। ओएचएल सिटी क्रमशः अगाडि देखेका छन् भोल्युमको आधारमा है। ट्रेडिङमा एसटिसीको भोल्युम बढी छ भने इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएलपी, निफ्रा र एनआरएनको भोल्युम बढी छ। एनआरएनले फेरि बढ्छ भने बेच्ने मौका दिनेछ है त। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने युएसएलबीमा नेगेटिभ सर्किट तर भोल्युमसहित एफबिएसमा पनि भोल्युम राम्रो आएको छ तर क्यान्डल त डिटिबिएल पनि भोल्युम आयो। एनएमएलबिबिएल, एसडब्लुएमएफ, एफएमडिबिएल, समता यिनै हुन् भोल्युम आउनेमा है। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने युएनएसपिएल, राधी, इएसपिएल, पिपिएल, त्यसै गरी एसपिडिएल लगायतका कम्पनीमा भोल्युम बढी देखिएको छ है। पिपिएलमा पनि पोजिटिभ भोल्युम छ, 370 पुग्यो, राम्रो भोल्युम सहित इन्क्रिज भइरहेको रहेछ। सेल पनि पोजिटिभ भोल्युम साथ अगाडि छ। त्यसै गरी नेप्सेको कुरा भयो, नेप्सेमा हाइड्रो पावरकै भोल्युम बढी छ, सेकेन्डमा इन्भेस्टमेन्ट आएको छ, माइक्रो फाइनेन्स अदर्समा भोल्युम छ। लाइफ इन्सुरेन्समा RNLI but negative, ALICL, HLI, NLIC, SSNLI र एनएलआइसिएलसम्मका कम्पनी छ। अदर्समा एचआरएल 1 नम्बर, 2मा एनआरआइसी। म्यानुफ्याक्चरबाट शिवम, दोस्रोमा एचडिएल। नन लाइफबाट एनएलआइसी, एनआइसिएल, पिआरआइएन, एनआइएल, एमआइसी, एससिआइसी लगायतका कम्पनी। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने प्रभु ब्याङ्कमा विथ भोल्युम डाउन है, एचबिएल, त्यसै गरी ग्लोबल आर्मी, सानिमासम्मका कम्पनी। डेभलपमेन्ट ब्याङ्क कम्पनी हेर्नुहुन्छ भने डेभलपमेन्टमा LBBL negative volume, MNBBL Muktinath Bikas bank, MLBL है, जेबिबिएल, साइन, सिबिबिएल, जिबिबिएल लगायतका कम्पनी छ। हेर्नुहोस्, जिबिबिएल पनि समायोजित मूल्यबाट ड्याङ्की ड्याङ घटिरहेको अवस्था छ, 380 आइसक्यो। यहाँबाट पनि तल लाग्यो भने यो कम्पनी पनि आउँछ 360सम्म। फाइनेन्सको कुरा गरौँ, बिएफसी, प्रफेल, एनएफएस, सिएफसिएल, एसएफसिएल लगायतका कम्पनी छ। भोल्युमको कुरा यही नै रह्यो, भोल्युम सहित बढेका कम्पनी पाउन एकदमै गाह्रो देखिएको छ है। अब नेप्सेमा हजुरले चाहिँ एउटा राम्रो सपोर्ट एरियामा आजको दिनमा पोजिटिभ हुने एटेम्प गरेको देखिन्छ। इन्ट्राडेमा तल पुगेको पनि फेरि बायर्सहरूले माथि ल्याएका चाहिँ छन् क्लोजिङ बेसिसमा। स्पिनिङ टप टाइपको क्यान्डल यो करेक्सन पछि बन्नुले बजार फर्किन्छ कि भन्ने आश जगाएको छ। भोलिको दिन एकदम महत्त्वपूर्ण छ। भोलि यदि क्लोजिङ बेसिसमा आजको हाईभन्दा माथितिर क्लोज दिन्छ र 4 अर्बभन्दा माथिको भोल्युम पनि आउँछ भने पर्सिबाट बजार प्रवेशको लागि तयार हुनेछ है। अन्यथा हामीले बोलिङ्गरको मिडल ब्यान्ड पनि तोडेर तल झर्छौँ भने हामीले फेरि ट्रेन्ड लाइन सपोर्ट हेर्छौँ। आजसम्म लगातार 4 दिन भयो मैले वेट एन्ड सी गर्दा राम्रो हुन्छ भनेको छु भाइको लागि चाहिँ है। टेक्निकल्ली अझै पनि भोलिको दिन पर्खिनुपर्ने देखिन्छ। भोलिको क्लोजिङले कन्फर्मेसन दिन्छ भने पर्सि बाई बन्छ। र त्यो भनिरहँदा इन्भेस्टमेन्टको लागि राम्रो फन्डामेन्टल भएको चाहिँ तपाईँले अकुमुलेसन गर्दै कलेक्सन गर्दै जान चाहिँ सक्नुहुन्छ। ट्रेडरको लागि अझै पोजिसन लिने बेला देखिएन भने इन्भेस्टरले चाहिँ राम्रो फन्डामेन्टल भएका, लाभौँ क्षमता राम्रो भएकाहरूमा बिस्तारै पार्सियली गर्दै किता जोड्न चाहिँ मिल्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।